नमस्ते, म कुश। धेरै पछि मैले आज एउटा फेरि बिजनेस कन्टेक्स्टमा एउटा भिडियो लिएर आएको छु। धेरै साथीभाइहरूले, भाइ बहिनीहरूले, दाइ दाजुभाइहरूले मलाई एउटा बिजनेस कन्टेक्स्टमा चाहिँ कुनै पनि बिजनेस सुरु गर्दाखेरि कसरी सानो इन्भेस्टमेन्ट गर्दाखेरि हामीले मार्केटिङ गर्न सक्छौँ, कसरी हामीले थोरै लो बजेटमा हामीले मार्केटिङ गर्न सक्छौँ, टार्गेट अडियन्स कसरी बढाउन सक्छौँ, धेरै रिचसम्म कसरी पुग्न सक्छौँ भनेर मलाई सोधिरहनु भएको थियो। हो, आजको मेरो यही टपिक छ। लो इन्भेस्टमेन्टमा, लो बजेटमा कसरी धेरै मार्केट रिच गर्ने, कसरी धेरै फुट मार्क लिएर आउने, कसरी धेरै टार्गेट अडियन्स लिएर आउने हो, आज म यही भन्न गइरहेको छु। र यो मार्केटिङलाई भनिन्छ गोरिल्ला मार्केटिङ। अब गोरिल्ला मार्केटिङ वर्ड कहाँबाट डिफाइन भयो त्यो सबैभन्दा पहिला त्यो बुझौँ है। गोरिल्ला मार्केटिङ वर्ड गोरिल्ला वारफेयरबाट डिफाइन भएको। अब यो गोरिल्ला वारफेयर भनेको चाहिँ के हो? गोरिल्ला वारफेयर भनेको एउटा एकदमै अनट्याक्टिकल, स्मल, अनअर्गनाइज्ड फोर्सले कसलाई कम्पिटिसन दिने भन्दाखेरि अर्गनाइज्ड एन्ड बिगर फोर्सलाई। अब थोरै हामी गोरिल्ला मार्केटिङको क्यारेक्टरिस्टिक्सहरू हेरौँ है। त फर्स्ट क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि authenticity is a key. If it is done before, it's not guerrilla marketing. It should be new, it should be brainstorming, it should be very different and unusual. The second characteristics is it is based in terms of location where the product is launched. So second के हुने भयो भन्दाखेरि यो प्रोडक्ट कुन ठाउँमा लन्च भएको छ र उनीहरूको नजिकको टार्गेट अडियन्सको नेचर र क्यारेक्टरिस्टिक्स कस्तो छ। थर्ड क्यारेक्टरिस्टिक्स चाहिँ it does not need to break the banks भन्नाले यसको बिग बजेट चाहिँ हुनु भएन। The fourth characteristics is the execution must go perfect on a first go. अब यसमा के हुन्छ भन्दाखेरि guerrilla marketing is never replicable nor scalable, therefore it should go perfect when you execute on the first time. The last one is it doesn't replace your promotional plans and marketing plans. It is something very different, very unusual and very shocking and emotion attached to the target audience. So it is neither promotional plan nor marketing plan. It is guerrilla marketing. अब थोरै यसको प्रिन्सिपलको बारेमा कुरा गरौँ। गोरिल्ला मार्केटिङको प्रिन्सिपल चाहिँ के हो? गोरिल्ला मार्केटिङको प्रिन्सिपल के हो भन्दाखेरि in less investment, low budget, your product or services become the talk of the town. So that is the principle of the guerrilla marketing. यसको सानो डिमेरिट चाहिँ के हो भन्दाखेरि you cannot stop your marketing, guerrilla marketing for in a short period of time. You have to do it continuously and you have to keep on changing and you have to keep on improving. So that's the main objective of guerrilla marketing. अब हामीले यसको डिफिनेसन बुझिसक्यौँ, यसको प्रिन्सिपल बुझिसक्यौँ, यसको सानो डिमेरिट पनि बुझिसक्यौँ। अब हामीले यसलाई कसरी गर्ने, यसको एक्जाम्पल के के हुनसक्छ, यसको टेक्निक के के हुनसक्छ, यो प्र्याक्टिकली कसरी युज हुन्छ। हामी सबलाई थ्योरिटिकल त सुन्दा मजा आउँछ, तर प्र्याक्टिकली चाहिँ कसरी गर्ने हो। अब मसँग केही टेक्निकहरू छ जुन म तपाईँहरू सेयर गर्न गइरहेको छु। त्यो टेक्निकबाट चाहिँ हामीले यसलाई प्र्याक्टिकली गर्न सक्छौँ। सबैभन्दा पहिला टेक्निकमा जाउँ है। सबैभन्दा पहिला चाहिँ आउटडोर या त स्ट्रिट मार्केटिङ भन्छ है। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो कि एउटा सामान्य इक्जाम्पल लिऊ है, तपाईँको नयाँ नयाँ लभ परेछ, तपाईँको नयाँ नयाँ गर्लफ्रेन्ड छ र एउटा रिटेल सपले एकदमै ब्युटिफुल ड्रेस चाहिँ उसले एउटा स्ट्रिटमा एउटा राम्रो पुतलीसँग जोडेर राखिदिएको छ भन्दाखेरि तपाईँको गर्लफ्रेन्डले हेर्ने बित्तिकै उसलाई वाउ फिल हुन्छ, तपाईँले हेरेपछि पनि गिफ्ट दिउँ दिउँ फिल हुन्छ र त्यहाँ के भयो, उसको मार्केटिङ पनि भयो। यसले के भन्छ, स्ट्रिट अर आउटडोर मार्केटिङ। अर्को टेक्निक चाहिँ भाइरल मार्केटिङ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै अनयुजुअल गरिदिने के, अरू कम्पिटिटर्स भन्दा चाहिँ एकदमै अनयुजुअल गरिदिने। जस्तो कि एउटा सामान्य इक्जाम्पल ल्याउँ है। अब हामी चाहिँ अब तपाईँको मोमो पसल छ, एउटा सामान्य मोमो पसल छ, तपाईँले एकदमै ठुलो मोमो चाहिँ बाहिर ह्याङ गरिदिनु भएको छ, मान्छेहरूले जान पनि यस्तो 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 अप्ठ्यारो हुने गरी भएपछि मान्छेहरूले के हुन्छ भन्दाखेरि ओहो त्यहाँ के रहेछ, कस्तो रहेछ, भित्र जाउँ कि भनेर एउटा तपाईँको भाइरल हुनसक्छ। हो, त्यसलाई मान्छेहरूले फोटो क्लिक गरेर सेयर गर्न सक्छ सोसियल मिडियामा। त्यसले गर्दाखेरि के भयो, तपाईँको टार्गेट अडियन्स रिच भयो र धेरै थुप्रै ठाउँसम्म पुग्यो। अब फोर्थ टेक्निकतिर जाउँ है हामी। यसलाई चाहिँ ग्रास रुट मार्केटिङ भन्छ। यो चाहिँ के हो भन्दाखेरि हामी पर्टिकुलर एउटा सेगमेन्ट अफ टार्गेटलाई चाहिँ हामीले टार्गेट गर्ने, जस्तै कि स्टुडेन्ट कम्युनिटीलाई हामीले टार्गेट गर्ने। स्टुडेन्ट कम्युनिटीलाई हामीले टार्गेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा जस्तै कि एउटा सामान्य इक्जाम्पल लिने हो भने मोमोकै पसलमा आउने हो भने तिमीले 5 प्लेट मोमो खायो भने स्टुडेन्ट हो भने एउटा स्टुडेन्टलाई 1 प्लेट मोमो फ्री। अब यो के हुन्छ भन्दाखेरि हरेक कलेज कलेजमा गएर सर्कुलेट हुन्छ यो मेसेज, हरेक स्कुल स्कुलमा गएर सर्कुलेट हुन्छ। साथीहरू बेलुका क्लास गऱ्यो, बेलुका चाहिँ ल मोमो खान जाउँ न त भनेर गयो, पाँचजना साथी छ भने, चारजना छ भने पनि जबरजस्ती छजना बनाउँछन्, तिनजना छ भने पनि छजना बनाउँछ। यसले के भयो? तिम्रो टार्गेट अडियन्स रिच भयो, तिम्रो टार्गेट अडियन्स तिम्रो ठाउँमा पुग्यो र उसले चाहिँ मेसेज सर्कुलेट पनि गर्यो। हो, त्यसलाई के भन्छ भन्दाखेरि ग्रास रुट मार्केट। अर्को टेक्निक के छ भन्दाखेरि कस्टमर मार्केटिङ। नामबाटै तपाईँ थाहा पाउन सक्नुहुन्छ, कस्टमर बेस्ड मार्केटिङ हो यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कस्टमर तपाईँको प्रोडक्ट लिन आयो या त सर्भिस माग्न आएपछि make him feel wow at any cost के। उसलाई चाहिँ त्यहाँबाट तपाईँको प्रोडक्ट लिइसकेपछि घर जाँदाखेरि आनन्द आओस् कि, उसले पाँचजनालाई गएर सुनाओस् कि ओहो मैले यहाँबाट प्रोडक्ट लिँदाखेरि यस्तो मजा आयो भनेर। So you have to make your customer feel wow, you have to make your customer feel better and wonderful. जस्तै कि कुनै पनि कस्टमर एउटा तपाईँकोमा केही सामान लिन आएपछि मेक हिम फिल रिल्याक्स्ड, उसलाई अलिकता केही कुराकानी गरिदिनुहोस्, के छ हालखबर। लास्टमा कोही कुनै बच्चा छ भने एउटा सामान्य चक्लेट 1-2 डलरको 1-2 रुपियाँको चक्लेट चाहिँ उसलाई हातमा दिनुहोस्। उसलाई के फिल हुन्छ भन्दाखेरि उसले आफ्नो घरको मान्छे जस्तो फिल हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उसले आफ्नो घर परिवारमा गएर भन्छ, उसको घर परिवारको उसको रिलेटिभमा गएर तपाईँको टार्गेट अडियन्स युज हुन गयो, धेरै बढ्न गयो। हो, लास्ट टेक्निक चाहिँ के छ भन्दाखेरि वाइल्ड पोस्टिङ। तपाईँको कुनै पनि graphics, visuals, images, prints, ads यस्तो अनयुजुअल वेमा गर्ने कि मान्छेहरूलाई सक लागोस् कि ओहो यस्तो पो रहेछ भनेर, अनि मान्छेहरूलाई पछि सक लागेपछि ओहो जान्नु पो पर्दो रहेछ, हेर्नु पो पर्दो रहेछ, लिनु त पर्दो रहेछ, एउटा भित्रबाट फिलिङ्स आओस्। यसले के भन्छ वाइल्ड पोस्टिङ, एकदमै अनयुजुअल तरिकाले वाइल्ड तरिकाले पोस्टिङ गर्ने। जस्तो कि एउटा अर्को इक्जाम्पल लियो भने केकेएफसीको हेरौँ है, त्यहाँ एउटा रोबोटले के गर्छ भन्दाखेरि आएर सर्भ गर्छ। कुन ठुलो कुरो हो? कस्टमरले पनि आएर सर्भ गर्छ, अहिले रोबोटले आएर सर्भ गरिरहेछ। तर के छ भन्दाखेरि एकदमै अनयुजुअल भयो हाम्रो लागि, एकदमै अलग कुरो भयो। हामीले पनि एकचोटि ओहो यो रोबोटले सर्भ गरेको खाना पाए हुन्थ्यो कि भनेर फिलिङ आउँछ, अनि हामी जान्छौँ। हो, we have to post it differently, unusual way and wild. लास्टमा अब एउटा समरी हेरौँ है, गोरिल्ला मार्केटिङ भनेको चाहिँ के हो? गोरिल्ला मार्केटिङ भनेको चाहिँ तपाईँको थोरै बजेटमा मार्केटिङ गर्ने, पर्टिकुलर रिजनमा मार्केटिङ गर्ने गोरिल्ला मार्केटिङ भनिन्छ। अर्को कुरो, गोरिल्ला मार्केटिङमा जहिले पनि डिफ्रेन्ट हुनुपर्छ, अनयुजुअल वे अफ मार्केटिङ हो। टार्गेट अडियन्सलाई अलिकता सक दिने, अलिकता अनयुजुअल फिल गराउने, अलिकता डिलाइटफुल फिल गराउने, अलिकता फिलिङ अफ वाउ दिने। So that is guerrilla marketing. So guerrilla marketing must go perfect on a first go. It should be unusual, it should be different from other marketing, it should be low budget marketing. Thank you everyone for watching this video. I hope everyone understand about guerrilla marketing now. And please like, subscribe and comment for more upcoming videos. And I promise I'll be bringing more videos for you related to business. Thank you.